अब हामी बिस्तारै लु त अब आफ्नो अगाडि पछाडि गरेर गोडा चाल्दै गरौँ। म सङ्गीत लगाइहाल्छु है। 10 स्टेपको चाहिँ छ। लु त अगाडि पछाडि गर्दा गराउँदा ल बिस्तारै बिस्तारै जति सकिन्छ ल, जति सकिन्छ। अब हात र घुँडा जोड्नु बिस्तारै बिस्तारै, श्वास तान्ने, सजिलो गरेर बिस्तारै बिस्तारै जिउ तताउने है। यो अहिले जिउ ततायौँ भने भरै हामीलाई आसन गर्न सजिलो हुन्छ। अब कुर्कुच्चाले पछाडि हान्ने ल हिपमा बिस्तारै बिस्तारै। अब अलिकति अनुहार माथि आकाशतिर फर्काउने, हात र गोडा अगाडि फ्याँक्ने, सजिलो गरेर कुनै अप्ठ्यारो नगरिकन जिउलाई हलुङ्गो बनाएर आउने, आफै तात्छ। आह आह। अब अलिकति अगाडि निहुरिने, खुट्टा पछाडि फ्याँक्ने, कुदेको एकै ठाउँ कुद्ने। अब लामो लामो फड्का है, लामो लामो फड्का, बिस्तारै जिउ हलुङ्गो बनाएर। अब कम्मरमा हात, अब तलै तल गोडा फाल्ने। आह। अब फुल किकिङ। आह। अब कम्मर मर्काउने, अब हात टेक्दैन कम्मर टेक्दैन। आह। हेर्नु त जिउ कति हलुङ्गो भइसक्यो। आह। अब।
अब याद गरौँ त, पुरै आफ्नो शरीरको याद, पुरै आफ्नो शरीरको याद, पुरै आफ्नो शरीरको याद। श्वास बढेको छ होइन, बढेको श्वासको याद गर्ने। श्वास हेर्नु त पुरै पुरा बढेको छ, पुरै श्वास बढेको छ, फोक्सोको पुरै गति बढेको चाहिँ छ, मुटुको धड्कन एकदम छिटो छिटो छ। याद गर्नु त। आहा, हाम्रो चाहिँ सबै शरीरको अङ्ग अङ्ग कोष कोष पुरै ऊर्जाशील भएको छ, पुरै तातेको चाहिँ छ। याद गर्ने है त, पुरै याद गर्ने आफ्नो शरीरको याद। बिस्तारै आफूलाई सामान्य हुन दिने। श्वास सामान्य भइसकेपछि आफूलाई आरामसँग एकचोटि फेरि लामो र गहिरो श्वास ल्याउँ। एकचोटि फेरि पुरै लामो र गहिरो श्वास ल्याउँ। अब आफूलाई सामान्य बनाएर अब हामी विधितर्फ लाग्नेछौँ।